नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। आज हामी नोभेम्बर 2025 को दिन बिहान 3 बजेतिर लगभग मंकी हिलमा आएका छौँ। आदरणीय दाजु नाक्छोङ मैत्र कुमार राईज्यूसँग गरिएको छोटो कुराकानी हामी जस्ताको तस्तै बसेर हेरौँ है त। दाजु सेवा हजुर।
लु सेवा नि छ।
दाजु आज हामी हङकङको आयोजनामा हुन गइरहेको देउसी भैलो कार्यक्रम 2025 को लागि राति नै हामी चुला रुङ्नु 3 बजे आइपुग्यौँ होइन दाजु?
ज्यू। हजुर हजुर।
अनि यी हाम्रो आउनुहुने अब सामान ढुवानी गरेर आउनुहुने हाम्रो बान्तावा खिम हङकङको कार्य समिति साथीहरूको लागि यति मिहिनेत गरेर दाजुले बनाउनु भएको छ। यिनीहरू त पाकेछ दाजु, ओचिना भाङ्सा दाजु, माग दाजु ओ भन्दा चाहिँ फेरि हत खा।
अझै भाङ्ने भाग्छ।
यति मिहिनेत गरेर दाजु हिजोदेखि नै दाजुसँग हामीले यहाँ कोइलाहरू लिएर राख्यौँ, ठाउँ रोक्यौँ होइन दाजु?
ज्यू।
ब्यानर राख्यौँ, टाँग्यौँ, राति 3 बजे उठेर आयौँ। अनि हाम्रो बान्तावा खिम हङकङको लागि तपाईँले धेरै खटिराख्नु भएको छ। हाम्रो मृत्युदेखि जन्मदेखि मृत्युसम्मको संस्कारहरू गरिदिइराख्नु भएको छ। यी सबै चिजहरू गर्दा हुन त दाजुले त बान्तावा खिम हङकङले दिएको त केही पनि छैन। हजुरलाई धन्यवाद सिवायले हामीले केही गर्नु पनि सक्दैनौँ। दाजुलाई चाहिँ कस्तो महसुस भइरहेको छ त दाजु, तपाईँको यो गरिरहनु हुँदा?
यो महसुस चाहिँ अब के हुन्छ भने आफूले जानेको कुराहरू हो। र अब मेन त मेरो बाउ चाहिँ अब आफै भुइँफुटुवा जन्मिनु भएको धामी भएको कारणले गर्दाखेरि मैले सबै कुराहरू बाबाको उसबाट चाहिँ लिएर आएको हो।
हजुर।
त्यसले गर्दाखेरि अब जानेको कुराहरू चाहिँ आफ्नो संस्कार विधिलाई चाहिँ अगाडि बढाउँदै जानुपर्छ भन्ने मेरो चाहिँ एउटा मनसाय पनि हो र हाम्रो धर्म संस्कार पनि त्यही हो। त्यसैलाई पालना गरेर अहिलेसम्म म पनि अब हङकङमा अब आएर यहाँ अब हामी बान्ता खिमको खिमलाई चाहिँ यसो अगाडि बढाउने भन्ने कुरामा चाहिँ म पनि लागि परेको छु। र त्यसमा यहाँ अब बान्ता खिमको सबै कार्य समितिदेखि लिएर हामी अब इष्टमित्रदेखि लिएर यसलाई चाहिँ अब के भन्नु अब बाँचुन्जेलसम्म मैले चाहिँ यो बान्ता खिमलाई चाहिँ अगाडि बढाउँदै मेरो जानेको कुराहरू चाहिँ यसो अगाडि बढाउँदै लैजाने भन्ने कुरा चाहिँ मैले सोच गरेको छु। र हामी तपाईँलाई सबैलाई राम्रो होस्, फलोस् फुलोस् भन्दै सोचिरहेको छु।
हजुर, धेरै धेरै धन्यवाद दाजु। हजुर,
ज्यू।
हामी अरू काम त हामी सबैले गर्न सक्छौँ दाजु, तर यो मुद्दुमको काम छ जुन यो चाहिँ अलिकति तपाईँको मुद्दुमविदहरूले नै गर्नुपर्ने हुन्छ। जस्तै जन्मदेखि मृत्युसम्मको संस्कारहरू र बान्तावा खिम हङकङले हामीले हङकङमा बान्तावा दाजुभाइहरू मृत्यु भएको अवस्थामा हामीले मृत्यु संस्कारहरू पनि गर्दै आएका छौँ। अस्ति भर्खर पनि हामीले एकजना दिदीको होइन आमाको मृत्यु संस्कार हजुर उहाँ गऱ्यौँ हुङ्गाममा होइन दाजु।
आमाको, हजुर, ज्यू, हजुर,
यी चिजहरूमा चाहिँ तपाईँहरू हुनु भएन भने यो एकदम असम्भव छ, यो हामीले गर्नु असम्भव छ।
असम्भवै हुन्छ। हजुर,
त्यो भएर दाजुहरूको निरन्तर यसमा चाहिँ अब साथ सहयोग हाम्रो बान्तावा खिमलाई चाहिन्छ। र हामी बान्तावा खिम हङकङ गौरव गर्छौँ कि एटलिस्ट हामीसँग तपाईँ एकजना मात्रै भए पनि मुद्दमविद हामीसँग हङकङमा हुनुहुन्छ। र आशा गरौँ भविष्यमा पनि यसरी नै दाजुले साथ सहयोगहरू गर्नुहुनेछ र दाजुको पुस्तालाई पुस्तान्तरण गर्ने हाम्रो नयाँ पिँढीहरू पनि आउनुहुनेछ भन्ने हामीले सोचका साथ अगाडि बढिरहेका छौँ। र दाजुले भन्नुभएको कुरामा मलाई पहिला पहिला सुनेको चाहिँ साह्रो मलाई चित्त बुझ्यो दाजु। अहिले त्यो के भने डाक्टरको छोरा डाक्टर, इन्जिनियरको छोरा इन्जिनियर भन्थे, धामीको छोरा धामी पनि हुँदो रहेछ नि मलाई धाम दाजु।
ज्यू, खुसी।
तपाईँको बाबा पनि भुइँपुटुवा धामी हुनुहुन्थ्यो, त्यो भएर तपाईँले पनि उहाँबाट विद्याहरू लिनुभयो अनि धामीको छोरा धामी हुनुभयो।
हजुर हजुर हजुर,
अब हामी यो यस्तो विकसित ठाउँमा डाक्टर त यहाँ थुप्रै छन् दाजु, तर मुद्दमविद धामी छैन।
थुप्रै छन्। छैन
किन हामी किराँत राईहरू भनेको हाम्रो कुनै धर्मग्रन्थ छैन, लिखत छैन, मौखिक तपाईँहरूले जे जति होइन तपाईँहरूको पुस्तान्तरण भएर तपाईँहरूले मौखिक जति उ गर्नुभएको छ।
छैन,
अब त्यही हामी मुदुमबाट हामी चलिरहेका छौँ।
हजुर
हाम्रो संस्कार संस्कृति होइन दाजु।
हजुर।
र यो चाहिँ दाजु पुस्तान्तरण पनि हुनुपर्छ है दाजु। भोलि पर्सि बा आकाश भाइ छन् तपाईँको छोरा होइन, आकाश भाइ पनि भोलि पर्सि हुन सक्नुहुन्छ।
अब हजुर, यसबारेमा चाहिँ मैले पहिला पनि कुरा राखेको हो किरयाखालाई पनि।
हजुर
अब हाम्रो पुस्ता भावी पिँढीहरूलाई पनि एउटा जन्माउनुपर्छ भनेर मैले पहिल्यै कुरा पनि राखेको हो र बान्ता खिमलाई पनि मैले राखेको छु। यसबारेमा चाहिँ अब अहिलेसम्म कानठाडो भनेको किरायाखाले पनि गरेका छैनन् अनि बान्ताले पनि गरेका छैनन् यसबारेमा चाहिँ।
हजुर, यो कान ठाडो त गरेको हो दाजु, तर यो जबरजस्ती म मुधुम्बित बन्छु भनेर नहुने रहेछ क्या दाजु।
र त्यसो छ। अनि फेरि एउटा कुरा के छ भन्दाखेरि
यो चाहिँ भित्रबाट आउनु पर्दो रहेछ, मागहरूले रुचाउनु पर्दो रहेछ के।
हजुर ज्यू,
जबसम्म मागहरूले रुचाउँदैन हुँदैन तबसम्म त्यो मान्छे चाहिँ मुदम्बित बन्नु सक्दैन रहेछ दाजु, मेरो अनुभव है। अब मैले जान्दाछु भनेर उ गर्दाखेरि अघि नै हामी जति पनि यो धामीको विषयमा कुरा गऱ्यौँ नि दाजु, रहरले मात्रै गरियो भने बाटो छेकिदिन्छन्, बौलाइछ होइन।
अलिक गाह्रै पर्छ पर्नु त। हजुर हजुर हजुर
अब धामीको विरुद्धमा थुप्रै मन्त्र तन्त्र थाहा पाउनेहरू गर्नेहरू छन् नि त दाजु।
हजुर
अनि अलिअलि कटमेरे भइयो भने उनीहरूले त्यसलाई त्यहाँ बिचैमा रोकिदिन्छ, अनि त्यो बौलाउनु सिवाय केही पनि हुँदैन क्या दाजु।
हजुर
त्यो भएर यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ मागले पनि रुचाउनुपर्छ, अनि अलिअलि गुरुजीले दिएर भने अलिअलि मागले दिएर अनि पूर्ण मुदम्बित बन्छ जस्तो मलाई चाहिँ मेरो सोचाइ दाजु होइन।
हजुर। त्यो पनि हो। त्यसो छ। अब त्यसलाई चाहिँ तपाईँको अलिकति परिमार्जन गरेर लानुपर्छ, किनभने पहिला जस्तो तपाईँको एउटा सत्यता बोल्ने एउटा उ थियो, त्यो अलिक के भन्छ भएर लोप भएर गइसकेको छ।
हजुर हजुर
र पनि अब हामीले गर्नुपर्ने विधि विधानहरू चाहिँ के हो भन्ने कुरा चाहिँ पछि भावी पिँढीहरूले पनि सिकेर जाउन्, गर्दै जाउन् भन्ने कुरा चाहिँ त्यो चाहिँ सिकाउँदै लानुपर्छ।
हजुर दाजु, एकदम एकदम धेरै धेरै धन्यवाद दाजु, हजुरको सोचलाई म नमन गर्छु।
त्यसो छ है मेरो भाइ, म चाहिँ त्यसो भन्छु है। हजुर हजुर।
र अर्को कुरा के भने दाजु, हामी दर्शकहरूलाई म के भन्न चाहन्छु भने हङकङमा रहनुहुने हामी सम्पूर्ण बान्तावा दाजुभाइ दिदीबहिनीहरू हामी एकजुट हुनु, एक हुनु, एक ठाउँमा जम्मा हुनु आवश्यक छ। किनभने बाँचुन्जेल त हामीलाई केही पनि नचाहिएला, तर जब हामीलाई अप्ठ्यारो साह्रो गाह्रो पर्छ, मृत्यु हुन्छ, मृत्यु संस्कार गर्नुपर्ने हुन्छ, पर्दा मर्दाखेरि हामीलाई संस्था नै चाहिन्छ।
पर्दा मर्दा मात्रै।
त्यो भएर हामी संस्थामा आबद्ध हौँ। हाम्रो दाजु जो ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, उहाँलाई के को खाँचो थियो र यो राति 3 बजे उठेर यो भूत बङ्गाल यो डाँडामा आएर यसरी उचेलो हुन्जेल रुङ्नु पर्ने त समाजको लागि गर्नुभएको हो नि त दाजु होइन। यो कुरा चाहिँ हामी सम्पूर्ण समाजले बुझ्नु जरुरी छ। उहाँले यसरी खुसियालीको चाडहरूमा मात्रै नभएर दुःखको चाडमा पनि उहाँले साथ सहयोग दिइराख्नु भएको छ। मेरो छोरीको जस्तै गुन्यु चोली कार्यक्रम होइन दाजु, किराँत र यायोखाको चुल्हा घरमा लगेर गरिदिनु भयो ठुली छोरीको मान्तावा रीत अनुसार होइन।
हजुर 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 हजुर
त्यस्तै मेरो कान्छी छोरीको अब भात खुलाइ कार्यक्रम त्यति मजाले अब तपाईँहरूले आयोजना गरिदिनु भयो अब इन्डिया क्लबमा। यी सबै यो समाज नभएको भए सम्भव हुने थिएन।
हजुर।
यस्तै हामीलाई समाज भनेको बाँचुन्जेल मात्रै होइन, त्यसपछि मृत्यु संस्कारको लागि पनि झन् ठुलो चाहिने त्यति बेला हो होइन, त्यति बेला हो।
हजुर
त्यति बेला पनि दाजुले एकदम उ गरिराख्नु भएको छ। र दाजुलाई दाजु भनेको चाहिँ हाम्रो बान्तावा खिम हङकङमा नभई नहुने अभिन्न अङ्ग होइन।
हजुर हजुर।
त्यो भनेर मेरो दाजुले फेरि नाक फुलाएर हिँड्नु भएको छैन है। फेरि यस्तो राति राति आएर मसँग यहाँ राति 3 बजे आएर चुला रोक्यौँ हामीले होइन दाजु।
म त्यसो गर्दिनँ।
यो पाल मात्रै होइन, पोहोरको साल पनि त्यस्तै हाम्रो दाजुले प्रत्येक वर्ष परार पनि र दिउँसो आउने यहाँ लटरम्म प्रोग्राम भइरहँदाखेरि आउने हाम्रो दाजुभाइहरूलाई त यी दुःख त थाहा छैन नि त होइन।
हजुर। परारको साल थाहा छैन। हो
र हामीले चाहिँ समाजलाई के कसो दुःख गर्नु हुँदो रहेछ हाम्रो नाक्सङज्यूले अरू अरूहरूले भन्ने कुरा पनि देखाउनुको लागि पनि यो सानो मैले भिडियो बनाएको दाजु, ग्रुपमा हालिदिउँ दाजु, हालिदिउँ है।
हो, ठिक हो। हुन्छ भाइ, हुन्छ हुन्छ।
हवस्, धन्यवाद दाजु। हवस् त दर्शक महानुभावहरू, फेरि अर्को भिडियोमा भेटौँला। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। नमस्ते।